पीडाको पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
नमस्ते। समाजमा स्थापित केही प्रतिष्ठित र प्रतिभावान व्यक्तिहरूको जीवन यात्रा लिएर म निष्मा यहाँहरू सामु उपस्थित भइसकेको छु। यस यात्राको नाम रहेको छ यात्रा, अ जर्नी अफ लाइफ। यस कार्यक्रममा हामी प्रस्तुत गर्छौँ उहाँहरूको जीवनको केही सङ्घर्षका क्षणहरू, केही रमाइला र केही कठिन क्षणहरू, साथै केही अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ आफ्नो जीवनको नितान्त व्यक्तिगत र वास्तविक जीवन कहानी, साथै सफलताका कथाहरू।
यात्रा, a journey of life.
आजको यात्रा निकै नै विशेष छ, किनभने आजको यात्रामा हामीहरूको बीचमा एउटा यस्तो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जसले रचेका गीतहरू लोकप्रियताको शिखर चुमेको दशकौं बितिसक्दा पनि आज पनि उत्तिकै प्रचलित छन्। केही मिठो बात गर, आँखा छोपी नरौ भनी भन्नु परेछ, निष्ठुरीले छाडेर गइहाली जस्ता कालजयी गीतहरूको स्रष्टा मात्र हुनुहुन्न उहाँ, मर्मस्पर्शी र चोटिला कविता लेख्ने कवि पनि हुनुहुन्छ। हजुर, आजको यात्रामा हामीहरूको बीचमा गीतकार र कवि काली प्रसाद रिजालजी हुनुहुन्छ। जागिरी जीवनबाट अवकाश पाइसक्नु भएको रिजालजीलाई भेट्न हामी उहाँको निवास नै पुगेका थियौँ।
मेरो नाम काली प्रसाद रिजाल हो। म चाहिँ धरानमा जन्मिएको हुँ। अब तर पढाइ चाहिँ एक किसिमले भन्ने हो भने मेरो धरान र विराटनगर दुवै ठाउँमा भयो। मेरा पिता माता चाहिँ अब त्यहाँ खेतीपाती र त्यो कृषि उपजको व्यापारको सिलसिलामा विराटनगरमा बस्नुहुन्थ्यो। अनि पछि त्यहाँ आदर्श विद्यालय कृष्णप्रसाद कोइरालाज्यूले खोलिदिनु भयो। त्यसपछि मेरो काकाहरू, मेरो दाईहरू पनि पढ्न थाल्नुभयो। त्यसपछि त्यसैले पनि त्यहाँ बस्नुपर्ने भयो। जबकि अरू काकाहरू, हजुरबुवा हजुरआमा काकाहरू चाहिँ धरानमा बस्नुहुन्थ्यो। त्यसले गर्दाखेरि कहिले म विराटनगर कहिले धरान जस्तो भएँ। तर अधिकांश चाहिँ मैले पढाइ धरानमा गरेँ र हजुरबुवा हजुरआमा काकाहरू काकीहरूसित बसेर मेरो त्यहाँ बाल्यकाल बित्यो भन्नु पर्यो।
हामी सबैलाई खुल्दुलीको विषय हुन सक्छ, यति धेरै चर्चित सिर्जनाका रचयिता काली प्रसाद रिजालको पहिलो सिर्जना के हुन सक्छ त?
जीवनमा पहिलोचोटि भन्नु पर्यो है। हुन त मेरो एउटा गीति कविता भन्नुहोस् हो कि आसामको कुनै पत्रिकामा छापिएको थियो, त्यो 8-9 सालतिर छापिएको थियो। अब त्यसपछि त मेरो केही प्रकाशित त्यति भएको थिएन। अनि अब यसो सोचेँ, म त अब गद्य कविता लेख्छु भन्ने सोचेँ। अब यो पत्रिकामा म पनि गद्य कविता दिन्छु भनेर मैले एउटा मायाको प्रदेश भन्ने अब गद्य कविता लेखेर मैले दिएँ र त्यो गद्य कविता चाहिँ पुरस्कृत भयो, समारोहमा पुरस्कृत भयो। राजा महेन्द्रको हातबाट मैले प्रमाणपत्र र एक किसिमले भन्ने हो भने पदक मैले पाएँ। त्यसले चाहिँ एउटा भन्नु पर्यो ब्रेक थ्रु दियो र त्यो मायाको प्रदेश कविताले मलाई अब चर्चित बनाइदियो र पत्रपत्रिकामा पनि मलाई मेरो रचनाहरू माग्न थालियो र म गोष्ठीहरूमा पनि मलाई बोलाउन थालियो र एक किसिमले भन्ने हो काठमाडौँमा मलाई स्थापित गराउनमा त्यो कविता धेरै सहायक भयो, त्यो भयो। र अनि यही विचार मैले के गरेँ भने अब कविता त्यही लेख्छु भन्ने थालेँ, कविता नै गद्य कविता लेख्छु भन्छु भने अब अरू गीतहरू पनि कहीँ गर्थेँ, तर मैले छोडिदिएँ। गीत गाउने गीत लेख्ने कुरा चाहिँ पुरै मैले छोडिदिएँ, कवितातिर गरेँ। अब यसरी बिच्यो। मैले स्नातक परीक्षा पास गरेँ, बिकम पास गरेँ त्रिचन्द्र कलेजबाट।
स्वर सम्राट नारायण गोपालको नाम नसुन्ने व्यक्ति कमै छन् होला। उहाँलाई धेरैजनाले मन पराउनुहुन्छ, तर नारायण गोपालले मन पराउने गीतकार हुनुहुन्थ्यो काली प्रसाद रिजालजी। आउनुहोस्, काली प्रसाद रिजालजीकै मुखबाट सुनौँ उहाँहरूको सम्बन्ध कसरी सुरु भयो र झाँगिँदै गयो।
नारायण गोपालजीको विषयमा म त अब धेरैलाई थाहा छैन, उहाँ अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो है, खेलकुदमा पनि असाध्यै रुचि राख्ने व्यक्ति हुनुहुन्थ्यो। अनि एक दिन त कस्तो भयो भनेदेखि उहाँले मेरो कविताहरू पढ्नु भएको रहेछ। अब पत्रपत्रिका पढ्नुहुन्थ्यो उहाँ, कविताहरू पढ्नु भएको रहेछ। एक दिन त सूचना विभागमा बसिरहेको बेलामा एकजना कर्मचारीलाई लिएर उहाँ आउनुभयो, मेरो अफिसभित्र आउनुभयो। म त छक्क परेँ, म चराकचुरुक उठेँ, नमस्कार गरेँ, किन कस्तो भयो भनेर भने, उहाँलाई गरेर राखेँ। अनि त्यसपछि नारायण गोपालजीले भन्नुभयो, होइन तपाईँ यहाँ आउनुभएको छ भन्ने सुने, अनि त्यसैले यसो भेट गरौँ भनेर भने। त्यस बेला नारायण गोपालजी चाहिँ यो नाचघरमा सांस्कृतिक संस्थान थियो, त्यसमा कलाकारको रूपमा काम गर्नुहुन्थ्यो। अब हाम्रो बागबजारको सिरानमा भन्नु पर्यो, त्यो जामे मस्जिदको छेउमा हाम्रो सूचना विभाग थियो, रानी पोखरी पारी चाहिँ अब सांस्कृतिक संस्थामा उहाँ काम गर्नुहुन्थ्यो। अनि त वारिपारी जस्तो भयो, उहाँ आउनुभयो। अनि उहाँले अब त्यो गर्नुभयो, यसो तपाईँसँग कुरा गरौँ भनेर यसरी गरेर आएको, तपाईँको अलिअलि मैले पढेको छु भनेर भन्नुभयो। मलाई त धेरै नै खुसी लाग्यो। अब एक किसिमले भन्ने हो भने नारायण गोपालजीसित भेट भयो, म उहाँको एक किसिमले फ्यान नै थिएँ भन्नु पऱ्यो, त्यस्तो थियो। नारायण गोपालजी आउनुहुन्थ्यो, फुर्सदमा फोन गरेर आउनुहुन्थ्यो, अनि बसेर हामी कुरा गर्थ्यौँ। अब कुराको सिलसिलामा कहिलेकाहीँ अब गीतको सङ्गीतको कुरा पनि कुरा हुन्थ्यो, गीत सङ्गीतको कुरा गर्नुहुन्थ्यो। नारायण गोपालजीले जाँचेको हो कि के हो, कहिले त मलाई भन्नुहुन्थ्यो यो गीत कस्तो लाग्छ भन्नुहुन्थ्यो। अनि मैले भने धेरै राम्रो छ यो गीत, राम्रो छ भन्थेँ। अरू अरूको गीतहरू कस कसको गीतहरू भने भन्थेँ। यसमा अरू सुधार गर्नुपर्ने भयो भने के भन्नुहुन्थ्यो तपाईँ, यस्ता यस्ता कुरा गर्नुहुन्थ्यो। अनि मैले अब त म त गीत लेख्ने मान्छे, अब अलिअलि गुनगुनाइरहने मान्छे भएको हुनाले होइन यसमा यसो गरे भए हुन्थ्यो, यो कुरा पनि यो गीतमा भनिदिएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो यो गीत भन्थेँ। उहाँ छक्क पर्नु, ए बाबा तपाईँलाई त यो गीतको यति धेरै कुरा कसरी थाहा भयो तपाईँलाई भन्थ्यो। होइन, कुनै बेलामा जमानामा म पनि अलिअलि गीत लेख्थेँ, गीत गाउँथेँ केटाकेटीमा, त्यस्तै हो। अब त्यसपछि त अब गीत छुट्यो, त्यस्तै हो, तैपनि म गीत अब गुनगुनाउँछु, अहिले गर्छु त्यसैले भनेपछि अब के भयो कोनि के, एक दिन त उहाँले मलाई भन्नुभयो, हेर्नुहोस् रिजालजी, म एउटा कुरा भन्छु, तपाईँ गीत लेख्नुहोस् म गाउँछु भन्नुभयो। म त एकदम एक किसिमले सिताङ्ग जस्तो भएँ, म छक्क परेँ, अब के भन्ने। अब नारायण गोपालजी अब जसको पाए उसको गीत नगाउने, कतिचोटि त त्यो सूचना विभागमा आउँदाखेरि कसैले गीत यसो दिन्थे, उहाँ च्यातेर फालिदिनुहुन्थ्यो, त्यो पनि देखाएको थिएँ मैले, त्यस्तो दृश्य पनि देखाएको थिएँ। अनि त्यो भएपछि त मैले होइन त भने म त होइन नारायण गोपालजी त्यो सक्दिनँ, म कहाँ लेख्छु र, केटाकेटीमा लेखियो गाइयो त्यो भिन्दै कुरा भयो। अब त्यो भन्नुहोस् न, अब झन्डै बच्चा 20 वर्ष 19-20 वर्ष भयो गीत लेख्न छोडेको, अब कहाँ गीत लेख्छु र, म लेख्दिनँ, अब त्यस्तै गरेको मात्रै हो। रुचि छ, सुन्छु, गुनगुनाउँछु, त्यस्तै हो भने होइन होइन तपाईँ गीत लेख्नुहोस् म गाउँछु, तपाईँ मैले म सक्दिनँ नारायण गोपालजी, म लेख्न सक्दिनँ, छुट्यो मेरो पहिलेको कुरा थियो, अब छुट्यो, होइन तपाईँ सक्नुहुन्छ। नारायण गोपालजीलाई कत्रो आत्मविश्वास, मलाई छैन उहाँ आत्मविश्वास आखिर गर्नु मलाई चाहिन्छ है ल रिजालजी, जस्तो भए पनि मलाई देखाउनुहोस्, लेखेर मलाई देखाउनुहोस्। अब के भन्ने, अब सूचना विभागमा साह्रै उसमा तपाईँको काम गर्नु पर्थ्यो, फुर्सद हुँदैन थियो होइन। त्यस्तो बेलामा अब कहिले गर्ने, शनिबारको दिन एक दिन ढोकासोका थुनेर ल अब गर्नु पऱ्यो भनेर 20 वर्षपछि कलम लिएर बसेँ, बल्ल बल्ल भन्नुपर्छ लेखेँ मैले। अब त्यो चाहिँ आखिर भित्र चाहिँ मेरो गीत मरेको रहन्छ भन्नु पऱ्यो, मैले गीतलाई जब बचाएर राखेको रहेछु। अनि यसो आएँ, अनि फेरि यसो सोचेँ, एउटा गीत देखेँ, फेरि उही यो त ठिक भएन भन्यो भने के गर्ने, मलाई पनि नराम्रो लाग्छ, फेरि हाम्रो मित्रता पनि टुट्छ, के गर्ने होला भनेर होइन अर्को पनि एउटा लेखौँ भनेर अनि फेरि अर्को एउटा गीत लेखेँ, दुईवटा गीत लेखेँ। तर मलाई चाहिँ के थियो भने नारायण गोपालजीलाई अब चित्त बुझाउन धेरै गाह्रो छ, उहाँले धेरै चुजी हुनुहुन्छ, उहाँ साह्रै साह्रै मन पराउनु पर्छ उहाँले, अनि मात्रै गर्नुहुन्छ। मैले धेरै उहाँको विषयमा सुनेको थिएँ, त्यसो हुनाले अब यो गीत सितको कुरा चाहिँ नगरिदिए हुन्थ्यो, अब ठिकै छ भनेर कटको गोजीभित्र गीत दुईवटा गीत राखेँ। त्यस बेला त अब दौरा सुरुवाल कोट लाएर जानु पर्थ्यो अफिसमा, राखेँ। तर अब उहाँले प्रसङ्ग गर्नु भएन भने म पनि चुपचाप बस्छु अब यो भन्थेँ। तर एक दिन आउनुभयो उहाँले, उहाँले त बिर्सनु भएको रहेछ, उहाँले त भन्नुभयो होइन रिजालजी के भयो, मैले भने के भयो भने, मैले होइन के भने भने मैले नबुझ जस्तो गरेर, होइन मैले गीत लेख्नु भनेको थिएँ तपाईँलाई, तपाईँले लेख्नु भएन भने।
खोइ अब गीत होइन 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 खोइ होइन, लेख्नुभयो कि लेख्नु भएन? कडीकडा गर्नु थाल्नु मैले। अनि कोटको गोजीबाट दुईवटा गीत लेखेर उहाँको हातमा राखिदिएँ, यसो हेर्नुभयो उहाँले, पढ्नुभयो, एउटा पढ्नुभयो, फेरि अर्को पढ्नुभयो, फेरि अर्को पढ्नुभयो, फेरि अर्को पढ्नुभयो। अनि के भयो कुनै, अनि यसो भएपछि त केही पनि भन्नु भएन, राम्रो पनि भएन भएन, नराम्रो पनि भन्नु, के भन्नु, गीत भन्नु। ल रिजालजी म हिँडेँ, आज म हिँडेँ है त भन्नुभयो। अनि चिया खाने हो कि? होइन होइन, अब चिया पछि पछि गर्दै गरौँला, हिँडेँ भनेर भन्नुभयो। अनि नारायण गोपालजी त झन्डै भन्नु पऱ्यो एक हप्तासम्म उहाँ आउनु भएन। अब मैले के सोचेँ भने गीत मन परेन, त्यसो हुनाले अब उहाँ किन आउनुहुन्थ्यो, यही गीतले यो मेरो एउटा सम्बन्ध पनि टुट्यो। अब यस्तो के भन्नु, अब 20 वर्षपछि लेखेको, अब राम्रो त नहुने कुरै भएन, अब के गर्ने जस्तो भयो भने आफूलाई थमथमाएँ, यस्तै रहेछ। अब एउटा मित्रता थियो, त्यो पनि अब यस्तै भयो भने नभन्दै हप्ता 10 दिनपछि त आउनुभयो उहाँ, आउनु भएर अनि आउनुभयो, सुसेल्दै आउनुभयो। ल रिजालजी के छ कसो छ, ल चिया मगाउनुहोस् भन्नुभयो। चिया मैले मगाएँ भने अनि एउटा क्यासेट दिनुभयो, यो सुन्नुहोस् है, यो सुनेर मलाई भन्नु होला तपाईँलाई कस्तो लाग्छ भन्नुभयो। मैले त के सोचेँ भने अरू कसैको गीत होला, अब मसँग सोधिराख्नुहुन्थ्यो, सायद उहाँलाई गाउन भनेर दिया होला, अनि अब त्यो कस्तो लाग्छ, यो कस्तो गीत छ त्यो मलाई भन्नुहोस् न भनेर भने होला, त्यही होला भनेर मैले सोचेको थिएँ। तर अब त्यो गएपछि मैले अफिसबाट फर्किएपछि मैले तुरुन्त त्यो क्यासेट सुने। मैले भरे सुन्दाखेरि त म एकदम अवाक भएँ, अवाक भरे त मैले लेखेको त्यही दुईटा गीत रहेछ। आँखा छोपी नरो भन्ने भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, र झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। उहाँले नारायण गोपालजी एउटा गीत तयार गर्नु पर्यो भने पाँचचोटि चार पाँचचोटि रिटेक गर्नु पर्थ्यो उहाँको। त्यस्तो बाजावाल हैरान हुन्थे, चित्त बुझाउनेलाई गाह्रो छ भन्ने हुन्थ्यो बिचरा। अब ओके नभइकन बाजावालले पैसा नपाउने, उहाँको कहिले ओके नहुने, 3 चोटि 4 चोटि त्यस्तो बेलामा एउटै सिटिङमा बसेर उहाँले एकपछि अर्को रेकर्डिङ गरेर उहाँले ल्याउनु भएछ। यो पनि एउटा ऐतिहासिकै भयो। अनि अब त्यो गीतले मलाई एकदम चर्चित बनाइदियो, धेरै नै चर्चित भयो, धेरै बज्न थाल्यो त्यो गीतहरू, सबैतिर बज्न थाल्यो। एकाएक म मेरो अब एउटा गीतमा चर्चित भएँ। तर त्यो गीतले एक किसिमले भन्ने हो भनेदेखि मलाई झन्डै मृत्युको नजिक पनि पुर्याइदियो त्यो गीतले। भयो के भने अब त्यसबेला अब सबै आफूलाई को भन्दा को बढी व्यवस्थावादी, को भन्दा को बढी राजावादी, रोयलिस्ट गर्न भन्ने यस्तो थियो। अब कुनै यस्तै व्यक्तिले बिन्ती पत्र हालिदिएछन् दरबारमा कि यो सूचना विभागको निर्देशक जस्तो पोस्टमा बसेर सरकारको नुन खाएर अब यस्तो विद्रोहको गीत लेख्ने मान्छे यसलाई त फाँसी दिनुपर्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेपछि त नेपालीहरू आज हाँस्न परेको छ, तर मुटुमाथि ढुङ्गा राख्यो भनेपछि यसले त धेरै ठुलो कुरो भन्यो यसले त भनेर लगाइदिएछ। अब कस्तो, अब मलाई केही थाहा थिएन। एकचोटि धुसा स्वामीजीले कुनै एउटा जमघटमा मलाई भन्दाखेरि ल बाजे तिमी बाँच्यौ, ल बाँच्यौ भने म त छक्क परेँ, के बाँच्यौ भनेको, मैले त छक्क परेँ, केही त उयो भएन, कुरा त्यत्तिकै थियो। पछि बुझ्दा त त्यो गीत वास्तवमा रेडियोमा बज्न छुटेको रहेछ, त्यो बज्दो रहन्छ। र पछि मैले थाहा पाएँ कि के भने त्यो बिन्ती पत्रमा राजाबाट एउटा तोक लगाएर पठाइएछ जाँचबुझ केन्द्रमा। धुसा स्वामी त्यसबेला जाँचबुझ केन्द्रमा काम गर्नुहुँदो थियो कुनै प्रोजेक्टमा। त्यो बिन्ती पत्रमा यसरी फाँसी दिनुपर्ने भनेर बिन्ती पत्र पठाएको छ, यसमा के गर्नुपर्ने हो त्यो रायसहित पेस गर्नु भनेर सञ्चार मन्त्रालयमा पठाएको रहेछ त्यो जाँचबुझ केन्द्र मार्फत। होइन अब फाँसी नै दिनुपर्ने त्यस्तो केही छैन भनेपछि अनि त्यो गीत बज्न थाल्यो। अनि त्यस किसिमले भन्दाखेरि मैले पनि अब फाँसीमा जानु परेन भन्नु पर्यो, एक किसिमले त्यस्तो त्यो भयो। त्यसपछि चाहिँ मेरो एउटा गीत यात्रा चाहिँ सुरु भयो। नारायण गोपालजी बाँचुन्जेलसम्म मेरो सबै गीत उहाँले गाउनुभयो, कसैले दिनु भएन, अरू मैले कसैलाई दिन पाइनँ, किनभने बेला बेलामा आउनुहुन्थ्यो, के लेख्नु भएको छ मलाई खै सुनाउनुहोस् भन्नुहुन्थ्यो, म सुनाउँथेँ, लिएर गइहाल्नुहुन्थ्यो। अर्को कुरो फेरि मेरो गीतमा चाहिँ उहाँ आफै सङ्गीत गर्नुहुन्थ्यो। अरू अरू गीतमा, अरू अरूको गीतमा अरूको सङ्गीत पनि मतलब गरेको छ, तर मेरो गीतमा चाहिँ उहाँले आफै मात्रै सङ्गीत गर्नुभएको छ। त्यसो हुनाले अब त्यस किसिमले उहाँले एक किसिमले भन्ने हो भने आज म यो गीती क्षेत्रमा जहाँ छु, जे छु, त्यो चाहिँ नारायण गोपालजीकै then हो।
नारायण गोपालजीले मलाई 20 वर्षपछि गीत लेख्न लगाएर कर गरेर मलाई गीत लेख्न नलगाएको भएदेखि सायद म गीतकार हुने थिइनँ। किनभने अब म एउटा डाइरेक्टर भएर एउटा निजामती कर्मचारी भएर हिँडेको मान्छे, कसैलाई गीत गाइदेऊ भन्न पनि जाने थिएन, कोही आउने पनि थिएनन्। त्यसो हुनाले यसको सम्पूर्ण श्रेय चाहिँ नारायण गोपालजीलाई जान्छ।
Yatra, a journey of life. Yatra, a journey of life.
काली प्रसादजीको थुप्रै सिर्जनाहरू हामीले हेरेका र सुनेका छौँ, तर सर्जकलाई के कुराले प्रभाव पार्दो रहेछ, सिर्जना कसरी सृजित हुँदो रहेछ त?
म कुनै पनि गीत अथवा कविता लेखौँ भनेर लेख्न बस्दिनँ हेर्नुहोस् है। मलाई केही कुराले प्रेरणा दिएपछि केही कुराले मलाई अब विवश गराउँछ लेख्नको लागि हेर्नुहोस् है। र त्यो मेरो आफ्नो भन्नुहोस् मनस्थितिप्रति पनि सम्बन्धित हुनसक्छ, त्यो अरू एउटा बाहिरकोसित पनि सम्बन्धित हुनुपर्छ। त्यसो हुनाले म जति जे लेख्छु त्यो सबै आफ्नै कुरा लेख्छु, आफैले भोगेको कुरा लेख्छु भन्ने होइन। साहित्यकारको विशेषता नै के हो भने उसले सबैको के अरे भावनालाई आत्मसात गर्न सक्छ र आफ्नो भावनालाई पनि सबैसित बाँड्न सक्छ। त्यो विशेषता नै त्यही हो। भन्नुहोस् न, कविताकै कुरा गर्नुहुन्छ भनेदेखि मैले अब दाङ जाँदाखेरि अब त्यो भूमि सुधार अधिकारी हुँदाखेरिको कुरा हो, डाइरेक्टर थिएँ त्यस बेला, त्यहाँनिर एकजना मेरो भूमि सुधार अधिकारी हुनुहुन्थ्यो, त्यही सिलसिलामा म दाङमा गएको थिएँ। दाङ गएपछि त कस्तो थियो भने त्यस बेला दाङमा हप्ताको दुईचोटि मात्रै प्लेन चल्थ्यो हेर्नुहोस् है। अनि दुईचोटि कहिले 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 आउँथ्यो कहिले आउँदैन थियो, त्यो त्यति हो, त्यसपछि आउँदैन थियो, त्यस्तो स्थिति थियो त्यहाँ। त्यो गएँ त त्यस बेला त म के भयो, वेदर भयो के भयो कसो भयो अब भएपछि प्लेन आएन। अनि भूमि सुधार अधिकारी जो थिए उनले सर अब के गर्ने, अब यस्तै हो, अब प्लेन आएन, सरलाई अप्ठ्यारो पर्यो भने यहाँ मैले भने केही यसो केही घुम्ने हेर्ने कुरा केही छ, के हुन्छ र हजुर यहाँ केही छैन, केही छैन, केही छैन, यस्तो छ। बरु एउटा त्यहाँ एउटा गाउँ छ त्यो है, बादीहरूको तपाईँको गाउँ छ, त्यहाँ जाने हो कि भन्नुभयो। मैले कस्तो छ, ठिक छ भने जाउँ न, गरौँ भनेर गएँ। त्यो गएपछि हेरेपछि त के भयो भने तिनीहरूले सुने हो हमारे हाकिम है, हमारे हाकिम हुनुहुन्छ उहाँ, ल हेर है सबै भनेर भने उनले अधिकारीले भनेपछि त उनीहरूले त के गर्नु थाल्यो, एउटा बुढी मान्छे आएर मेरो अगाडि यो मेरो नातिनी हो है, यो एकदमै राम्रो माल छ, यो हजुरलाई म टक्र्याउँछु भन्न पो थालेन्। त्यो त तिनीहरू देह व्यापार गर्दा रहेछन्। मलाई चट्ट छोयो त्यसले, मलाई छोयो। एउटी बुढी हजुरआमाले आफ्नै नातिनीको त्यस प्रकारले गरिराखेको छ भनेपछि मलाई त्यसले छोयो। मैले कविता लेखेँ हो कि हामीहरू बितियाको नत्था तोडिदिनुहोस् भन्ने कविता त्यो मैले त्यसै बेला लेखेको हुँ हेर्नुहोस् होइन। र मेरो प्रत्येक गीत भन्नुहोस् या कविता कुनै न कुनै प्रसङ्गसित बाहिर, त्यो मेरो आफ्नो पनि हुनसक्छ बाहिरको पनि हुनसक्छ, त्यसरी म लेख्दछु भन्नु पर्यो होइन। म चाहिँ केही अब भन्नुहोस् पहिले नै निर्धारित गरेर त्यसरी आज लेख्नुपर्छ भन्ने छैन।
समयको गतिशीलतासँगै थुप्रै परिवर्तनहरू आउँदै जान्छन्। आजको समयमा काली प्रसाद रिजालजी आफ्नो जीवनको 8औं दशकमा हुनुहुन्छ। उहाँले पहिलेको जमाना र अहिलेको जमानामा के फरक देख्नुहुन्छ त?
अहिलेको जुन अहिले स्थिति छ, गीत सङ्गीतको स्थिति छ, त्यसबाट चाहिँ म पूर्ण रूपले सन्तुष्ट छैन हेर्नुहोस्, यो पक्का कुरा हो हेर्नुहोस् है। अब धेरै भाइ बहिनीहरू आउनुभएछ, राम्रो गायक गायिकाहरू हुनुहुन्छ होइन। अब प्रविधि पनि अब पहिलेको जस्तो छैन। पहिले एउटा रेकर्ड गर्नको लागि तपाईँको अब कलकत्ता जानु पर्थ्यो, बम्बई जानु पर्थ्यो, त्यस्तो स्थिति थियो। अब अहिले यहीँ रेकर्डिङ हुनसक्छ। वाद्यवादनहरू पनि अहिले यहीँ पाइन्छ। वाद्यवादकहरूको बहुत समस्या थियो, अहिले सबै छ। प्राविधिक रूपले अरू हरेक किसिमले धेरै सुविधा छ अहिले पहिलेको तुलनामा धेरै सुविधा छ हेर्नुहोस् होइन। र अर्को कुरो के भने अब एउटा गीत गाएर भन्नुहोस्, अब त्यसरी त्यो आफूले केही रोजगार गरौँ भने पनि अहिले सकिने अवस्था आएको छ हेर्नुहोस् होइन। तर के भनेदेखि अलिकति हामीलाई एउटा यान्त्रिकरण जस्तो भएको जस्तो मलाई लाग्दछ हेर्नुहोस् होइन। पहिले त के हुन्छ भनौँ न, अब गीत हामीसँग मागिन्थ्यो होइन, गीत लगेपछि सङ्गीतकारले त्यसलाई सङ्गीत भर्ने, गायकले त्यसलाई गाउने, अनि फेरि तिनजनै बसेर फेरि सल्लाह गर्ने, यो कस्तो भयो भन्ने, यो सङ्गीत कस्तो भयो, गायन कस्तो भयो, यो शब्द कस्तो भयो, यसमा शब्द के भयो भन्ने यस्तो किसिमको सल्लाह हुन्थ्यो। त्यसपछि गीत बाहिर निस्किन्थ्यो।
आज काली प्रसाद रिजालजी आफ्नो कालजयी सिर्जना मार्फत पुस्तौँ पुस्ता नमेटिने गरी आफ्नो नाम लेखिसक्नु भएको छ। तर आफूले गरेको कर्मबाट उहाँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
म भित्र एउटा ठुलो असन्तुष्टि छ। मैले चाहँदा नचाहँदै जागिर खानु पर्यो, वकालत गरेर एउटा स्वतन्त्र जीवन मैले बिताउन पाइनँ। म साहित्य पढ्न चाहन्थेँ, मैले पढाइ पनि अब अरू नैतिर मैले पढ्नु पर्यो। म लेख्न चाहन्थेँ, मैले अब भन्नुहोस् एउटा सौभाग्य भन्नुपर्छ, काठमाडौँमा जब एउटा कवितामय थियो, मैले भने कविताको एउटा स्वर्ण युग थियो, त्यस बेला मैले आएर अग्रजहरूबाट मैले कविता सुन्न पाएँ। बनारसमा गएर मैले भारतका ठुल्ठुला नामुद कवि शायरहरूको कविताहरू सुन्न पाएँ, उनीहरूसँग प्रत्यक्ष मैले सम्पर्क गर्न पाएँ। त्यसले गर्दाखेरि के भयो भनेदेखि मलाई अझ केही गर्नुपर्छ, मैले अझ त्यस्तै मैले पनि गर्नुपर्छ भन्ने भयो। तर परिस्थितिले मलाई गर्न दिएन। म भित्र एउटा ठुलो असन्तुष्टि छ। एउटा मैले चाहेको जसरी पढ्न पाइनँ, चाहेको जसरी लेख्न पाइनँ। सरकारी जागिरमा हुँदा मैले लेख्नलाई पनि चारचोटि सोच्नु पर्थ्यो, लेखिसकेपछि प्रकाशित गर्नलाई पनि सोच्नु पर्थ्यो, त्यसमाथि पनि कतिचोटि मतलब विवादमा परिन्थ्यो, यस्तो थियो। त्यसो हुनाले त्यो असन्तुष्टि छ। र एक किसिमले भन्ने हो भने त्यही असन्तुष्टिले नै मेरो ऊर्जा हो। अहिले पनि मलाई लेख्न मलाई प्रेरित गरिरहेछ, किनभने मैले त खुब लेखेँ, ए मैले त अब धेरै गरेँ, मैले त खुब वाहवाही पाएँ, कत्रो म त लोकप्रिय भएँ, यो भएँ भन्ने त्यो एउटा दम्ब ममा आएन। ममा त असन्तुष्टि छ, मैले गर्ने काम गर्न पाएकै छैन, गरेकै छैन, तैँले के गरेको छस् भन्ने एउटा मेरो मनले, मेरो आत्माले सधैँ घचघचाइरहन्छ। त्यही असन्तुष्टिले आज यो उमेरमा पनि मलाई लेख्न बाध्य गराउँछ र लेख्ने ऊर्जा दिन्छ, र यही नै हो।
पक्कै पनि काली प्रसाद रिजालजीको जीवनबाट, उहाँको जीवनमा रहेको आरो अवरोबाट हामी सबैले धेरै कुरा सिक्ने मौका पायौँ। यसरी नै अर्को हप्ता पनि म कुनै न कुनै प्रेरणादायी व्यक्तित्व लिएर यहाँ सामु उपस्थित हुने नै छु। आजको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।
पीडाको पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.